मेरो सवारी चालकलाई चाहिँ हिजो अस्तिदेखि ज्वरो आइरहेको थियो। अनि हिजो मैले त्यसलाई भाइ तँलाई के हुन्छ भनेको टाउको दुख्छ, एकदम आँखा निस्केला जस्तो हुन्छ, एकदमै मलाई ज्वरो 103 पोइन्ट कति भन्ने खालको अत्याधिक ज्वरो भइसकेपछि मैले एकपल्ट तेरो यो अन्य भाइरसहरूको बारेमा चेक गरौँ, यो जुन छ नि यो तपाईँलाई होइन कोभिड होइन, जस्तै अब डेङ्गु अनि त्यसपछि टाइफाइडका चेक गरौँ, यदि यो पनि तँलाई होइन भने तँलाई डेङ्गु के अरे कोभिड यो कोरोना हो भन्ने हिसाबले चाहिँ मैले त्यसलाई हिजो चेक गराएर त्यसलाई चाहिँ के अरे यो डेङ्गु हो भन्ने कुरो पुष्टि भएपछि त्यसको औषधि अहिले चलाइरहेको छ।
कोभिड
र हिजो 7 नम्बर वार्डको समस्या भएकोले मैले 7 नम्बर वार्डका वडा अध्यक्षलाई पनि यो इन्फर्म गरेको छु। अब यो सम्बन्धमा पनि हामीले सचेत हुनुपर्छ र यसको पनि औषधि छिट्नुपर्ने आवश्यकता मैले ठानेको छु।
चाहिँ अहिले कहाँ छ बिरामी?
बिरामी अहिले रेस्टमा छ, मेरै होटल सन्ध्या इनमा रेस्टमा छ।
उसलाई कहिले देखिएको डेङ्गु चाहिँ?
उसलाई 3 दिन अगाडि ज्वरो आइरहेको थियो, टाउको पनि दुखिरहेको थियो। अनि हिजो चाहिँ मैले उसलाई हिजो बेलुका चाहिँ उसलाई मैले चाहिँ एकपल्ट तेरो यो डेङ्गु र टाइफाइड चेक गरौँ, एकपल्ट यो पनि होइन भने चाहिँ तँलाई म आइसोलेसनमा पठाउँछु, एकपल्ट यो चेक गरौँ भन्दा उसलाई डेङ्गु भन्ने पुष्टि भएर चाहिँ उसलाई डेङ्गु औषधि हिजोबाट चलाइरहेको छ। अहिले ऊ रेस्टमा छ। अहिले अवस्था त्यस्तै छ। होटल सन्ध्या इनमा ऊ अहिले रेस्टको अवस्था छ। मेरो सवारी चालक हो।